नमस्कार।
ल बसौ। कति कामले आउनुभयो होला?
कुबेर काकालाई भेट्न आएको। हजुरलाई त चिनिनँ नि।
मेरो नाम पेम्मा लाउरे हो। यो सबै कुबेरको घरबारी मैले किनेको हो।
तपाईँको बोली सुनेर त मलाई डर लाग्यो नि।
हामी चेलीबेटीको इज्जत गर्छौँ, घर मान्नु डर नमान्नु।
हवस् त म जान्छु है।
नडराउने चेलीबेटी मलाई मनपर्छ, पल्टनमा जाएर खानु पर्छ म भन्दिनँ।
हवस् नमस्ते।
भुटेको मम्मी। ल किन दिएको होला? आनन्दले काम गरे भइहाल्छ नि। बाबु परेको?
अँ।
ए ठिक छ ल। एबिसिडी लेख त। कस्तो राम्रो ह्यान्डराइटिङका। ल ए बाबु, तिम्रो मम्मी किन डराएको हो?
हजुर। खोइ।
ल ए चम्मल के ल, कस्तो डराएको? हाम्रो बाबु नेपाली पनि कस्तो राम्रो लेख्छ, गयो बाला कसो। ए बाबु, तिम्रो मम्मी अझै डराइरहेछ।
मम्मी, किन डराउनु भएको तपाईँ?
ल झन् डराएछ, के भएको होला?
के भयो?
अझै डराइरहेछ। बाबु, तिम्रो मम्मीलाई बोलाऊ त।
मम्मी, किन डराउनु भएको? म तपाईँको छोरा होइन? के भयो तपाईँलाई?
त्यसै डराइरहेछ। त्यो डोबाटोतिर गएको थियो, भूत प्रेत लाग्छ त्यहाँ। ल हामी मान्छे हो नि, हामी भूत हो र किन डराएको होला? तिमीले बुझेछ?
छैन, के भएको हो?
ओ भाइ कता
यसो बजार जान लाग्यो हजुर।
परिवारै?
हजुर।
ओ भाइ मलाई चिन्यौ?
मैले त चिनिनँ नि हजुर।
म लाउरे, नाम पेम्मा। यो गाउँको कुबेरको सबै जग्गा किनेर म बस्नु आएको।
ए हो र, राम्रो मान्छे आउनुभएछ, खुसी लाग्यो हजुर। हजुरलाई हाम्रो गाउँमा स्वागत छ।
तपाईँको जान त बिमारी जस्तो छ नि त, के भएको नि?
हो हजुर। खोइ टोलैरहन्छे, खाना पनि मन गर्दिनँ, के भएको के भएको?
ए भाइ यो त अल्छी लागेको हो, यसको उपचार त एक्सर्साइज हो। ल हेर, एक्सर्साइज यसरी गर्ने हो। उफ्रिने पहिला, जिउलाई मराक मुरुक बनाउने, यसो गर्ने, जसरी पनि एक्सर्साइज गर्ने, यसरी यसो गर्ने, पछाडि यसो गर्ने, नलड्ने मान्छेले फेरि एक्सर्साइज गरेर लड्ला, हात पनि घुमाउने, अमुलाई यसरी पुरा गर्ने, यसो गर्ने, यसरी भित्तामा पनि यसो गर्ने, यसो यसो गर्ने, जसरी हुन्छ जिउलाई नसालाई चाहिँ पुरा चलाउने, यसरी टाउको साउको मराक मुरुक बनाउने, यसो गर्ने। कुरा बुझ्यौ होइन?
बुझेँ हजुर।
ल मलाई अर्को दिन भेट्नु।
हस् हजुर।
नमस्ते सिद्धि सर,
नमस्ते।
किन रिसाउनु भएको?
छैन रिसाएको छैन, किन रिसाउने?
अनि कता गएर आउनुभयो त?
यसो घुमेर
होइन, बटारै बटारै हुनुहुन्छ त।
छैन। अनि त्यहाँ एकजना बिमारी बिमारी जस्तो देख्छु नि,
हजुर हो।
के भएको नि?
खोइ के भएको के भएको सर? अब खाना पनि रुचेको छैन भन्छे, निन्द्रा नि लागेको छैन भन्छे, बोलायो भने झर्किन्छे, एकोहोरो हेरेको हेरे गर्छे, के भएको के भएको? म त केही कुरै बुझ्न सकिनँ सर।
बाबुबाजेले भन्थे बैगुनी भए पनि औषधि उपचार सिकाइदिनु भन्थे। अब बैगुनी भए पनि गुगललाई हेरेर पनि सिकाइदिनु पर्यो नि।
हुन्छ भने बताइदिनु न।
हुन्छ नि। ल म सर्च गरेर हेर्छु यहाँ। बोल्न मन नलाग्ने, खान मन नलाग्ने, निन्द्रा नलाग्ने, सुगर ब्लड प्रेसरको औषधि चाहियो। आयो आयो ल। ओ एक गिलास नरिवलको पानीमा बेसार, बिरेनुन, मरिच, लसुन, अदुवा सबै चिज मिलाएर पिसेर अनि त्यहाँ बिहान एक ग्लास बेलुका एक ग्लास खाएर अनि त्यसपछि सुतिसकेपछि आराम गरिसकेपछि अनि त्यसपछि आनन्द हुन्छ, रोग सोग सबै। बैगुनीलाई औषधि बताएर के हुने हो र? उनीहरूलाई खाता पर्छ, मलाई के खाता पर्छ र? शत्रु त नहो।
धोती दाइ के गर्नु लाग्नु भएको?
ए हेर न नानी, यहाँ मुसाले पल पारेर पानी सबै फुत्केछ, त्यही पल टालिरहेको।
अनि भाउजूलाई चाहिँ देख्दिनँ नि।
हेर न बहिनी, भाउजूले सन्चो नभएर सबै काम आफूले गर्नु परिरहेको छ।
हो नि दाइ, आजभोलि बर्ड फ्लूको हल्ला छ, कतै भाउजूलाई त्यस्तै भएको त होइन?
खोइ नानी, खाना रुचा छैन, बोल्न मनै लाग्दैन रे, निन्द्रै लाग्दैन रे, अनि ज्वरो चाहिँ आएको छैन, बर्ड फ्लू चाहिँ होइन होला नानी।
खै दाइ, कतै भूत प्रेत त लागेको होइन? यसो जान्नेकोमा लगेर देखाउनु मन्साउनु है दाइ।
खोइ हेराउनु त पर्ने हो नानी, त्यस्तो आफूले कोही चिनेकै छैन।
तपाईँले चिन्ता गर्नु पर्दैन दाइ, त्यही माथि शीतल हाइटमाथि एउटा माता हुन्छ, त्यहीँ लगेर देखाउनु न।
ए शीतल हाइट कहाँनिर नानी?
खरीबोटभन्दा तल सानो घर छ, हो त्यहीँ हो।
ए हो र, त्यसो भए भोलितिर लानु पर्ला नानी।
हस् दाइ, चाँडै लानु है।
हस् हस्। यो मुसाले पनि कति दुःख दियो यार, जता पनि पलै पल, धान त खतमै पारे नि। हेत्तेरी।
ल मदेखि डराएको। ल अब के गर्ने होला? त्यो दोबाटोतिर गएको थियो, भूत प्रेत लाग्यो हो कि के भएको हो? पहिला त यस्तो छैन मान्छे। ल ठिकै छ, तिमी मात्रै सुत, म बाबुसँग सुत्छु है। ल डराउनु पर्दैन ल, किन डरायो किन डरायो थाहै छैन।
हजुर टाढे मलाई चिन्नुभयो?
अफिस
म 1914को युद्ध लडेर आएको लाउरे पेम्बा।
म यो एरियाको शिक्षा शाखाको हाकिम सिद्धि श्रेष्ठ हुँ। मलाई युद्ध सुद्ध त थाहा छैन, सिभिल कर्मचारी हुँ। तपाईँलाई केही पर्यो भने भन्नुहोस्। त्यस्तो लड्ने भिड्नेमा इन्ट्रेस्ट छैन। अफिसमा बस्यो, यसो फाइल साइल साइन गरिदियो, बस त्यति हो, रिल्याक्स।
जे गर्छ सैनिकले गर्छ, फाइलमा साइन गरेर हुनेवाला छैन। देश कसले जोगाउँछ? सैनिकले जोगाउँछ।
सिमानामा बन्दुक लिएर जाने हामी हाकिम तपाईँ।
लेखा पढेको पर थाहा भए पो।
नमस्ते। नमस्ते बा।
नमस्ते।
नमस्ते बालक।
बस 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 छोरी।
के भएको हो र?
अब उसलाई चाहिँ माता खान मन नलाग्ने, रिङ्गटा लाग्ने, अनि उल्टी आउला जस्तो हुने, अनि खालि टोलाइरहने, ज्वरो आउला जस्तो हुने, त्यस्तो भएर आएको माता।
नानी, तिमीलाई कहिलेदेखि यस्तो भएको हो र?
भयो 3-4 दिन।
नानी, तिमीलाई त आइतबारे लागेको रहेछ। अब यो तिमीले के आइतबारे पूजाहरू गर्ने गरे छैन?
छैन नि, अहिले त केही गरेको छैन।
गर्नुपर्ने। यहाँ तिमीलाई आइतबारे दोष देखाएको छ। नानी, तिमीलाई त संसारेको पनि दोष देखायो त। तिमीले के शनिबार पनि पूजा गर्ने गरेका छैनौ?
त्यो पनि छैन।
यहाँ अब शनिबारको दोष देखाएको छ, तिमीले संसारी पूजा पनि गर्नुपर्छ। नानी, तिमीले मङ्गलबार पनि पूजा गर्ने गरेका छैनौ? तिमीलाई त मङ्गलबारे दोष देखाएको छ।
छैन, त्यो पनि अहिले गरेको।
शनिबारे दशा, आइतबारे दशा, मङ्गलबारे दशा सबैले तिमीलाई घेर्या रहेछ होइन? अब तिमीले एउटा ठुलै पूजा गर्नुपर्छ। के सक्छौ त गर्न?
गर्ने हो, अब ठिक हुन्छ भने गर्नुपर्छ।
ल नानी, तिमी सुन्दै गर, म भन्छु तिमीहरूलाई।
हुन्छ।
शनिबारलाई एक जोडी परेवा, आइतबारलाई रातो भाले र मङ्गलबारलाई कालो बोका चाहिन्छ, अनि 2 तोला सुन पनि चाहिन्छ, अनि 1600 रुपियाँ भेटी राख्नुपर्छ, 1 किलो फलफुल, अरू सबै अब बाँटेको धुपहरू सबै चाहिन्छ, तेलहरू सबै लिएर आउनुपर्छ। ल, यिनीहरू त गइ पो सकेछ त। पैसा पनि यति जाबर दिएर कस्तो खालको मान्छेहरू हौ।
यो पानी जहाज चढ्दा चाहिँ कस्तो हुन्छ नि?
अब पानी जहाज चढ्दाखेरि रमाइलै हुन्छ। अब कहिलेकाहीँ समुद्री जीवहरू देखिन्छ, माछाहरू देखिन्छ, एकदम हावापानी पनि राम्रो हुन्छ, एकदमै रमाइलो हुन्छ।
रमाइलो हुँदो रहेछ है। दोर्जे, तिमी त डराउँछौ होला पानी जहाज चढ्दा?
डर लाग्छ नि, जिन्दगीमा अहिलेसम्म चढेको छैन, डर लागिहाल्छ नि।
ए, म त नेवारको छोरा, म त डराउँदैन, कहिलेकाहीँ मात्रै डराउँछ कि। डेली कस्तो रमाइलो कुरा।
बाबा बाबा, मम्मीले त जतिखेर पनि मोबाइलमा गोर्खे बुढाले स्वास्नीलाई मारेको भिडियो मात्रै हेर्ने रहेछ, त्यही भएर पो त्यस्तो भएको नि, डराएर।
आमै नि, हो र?
ओ त्यस्तो पो भएछ, अब के गर्ने होला, म त जिल्लो परिएछ।
ठिक छ बाबा, तिम्रो मम्मीलाई अहिले गएर यिनै लिएर आइहाल, म सम्झाउँछु।
ए हस्।
खोइ के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
अब दाइ हुनुहुन्छ, त्यही भएर हामीलाई अलिकति ढुक्क छ कि। ए आइसकेको छ,
उहाँ नै हो मम्मी।
धेरै बिरामी ऊ हो, ऊ पनि बिरामी हो।
हेर्नुहोस्, यो समस्यालाई मोबाइल एल्गोरिदम भनेर भन्छ। आज जुन संसारमा विभिन्न किसिमका घटनाहरू हुन्छन्, मान्छेलाई वध गरिएका, कतिपय कुसंस्कृति कुसंस्कारहरूका भावनाहरू भएका कुराहरूलाई देखाइन्छ। त्यसलाई हामी के गरिदिन्छौँ, एकदमै त्यसलाई यहाँ राखेर हामी हृदयदेखि नै त्यसलाई मनन गरेर हामी हेर्न थाल्छौँ, लाइक पनि गर्छौँ, सेयर पनि गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि म चाहिँ नि के भन्छु भने यस्ता कुराहरू सकेसम्म इग्नोर गर्नुहोस्, यसलाई नहेर्ने गर्नुहोस्। त्यसले गर्दाखेरि के राम्रो हुन्छ भन्दाखेरि त्यस्तो कुनै कुराहरू आउँदैन मनमा, त्यस्तो धेरै कुरा चलिराख्ने, धेरै यस्ता भावनाहरू आइराख्ने र त्यही कुरा बार बार आइराख्ने हुन सक्छ। आइन्दादेखि कुनै चेतनामूलक कार्यक्रमहरू, बौद्धिक कुराहरूका कुनै कुरा छ भने त्यसलाई राम्रोसँग हेर्नुहोस्, धार्मिक कुराहरू भए यी यस्ता कुरा पनि हेर्नुहोस्, तर यस्ता आपराधिक कुराहरू सकेसम्म नहेर्नुहोस्, म यही भन्न चाहन्छु।
मलाई पनि उहाँले घरमा त केही पनि गर्नुभएको छैन, तर पनि अब विभिन्न घटनाहरूले मार्यो, बुढाले मार्यो, कहाँ के भयो भन्ने यस्ता खबरहरू आउँछ। ओहो भन्यो, हेऱ्यो, हो कि होइन भनेर पनि हेरिन्छ। हेर्दै जाँदा अर्को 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 हेर्दा धेरैवटा हेरिँदो रहेछ, आउँछ फोनमा होइन, हेरिन्छ। हेरेपछि चाहिँ अनि आफैमा पनि डर बढ्यो हामीलाई। उहाँहरूले त केही पनि भन्नुभएको छैन, केही गर्नुभएको छैन।
मेरो बुढीलाई थाहा रहेछ नि, ठपै ठपै हेरेको ल के भन्ने, अबदेखि नहेर दाइले भनेको बुझ्यो है।
ल,
बुझेँ। अब म कहिले,
अबदेखि यस्ता कुराहरू नहेर्नुहोस्।
अबदेखि म कहिल्यै हेर्दिनँ र ऋतु बहिनी पनि नहेर्ने ल।
ल ठिकै छ, अहिले जाँदा हुन्छ है। ल हामी एकछिनमा आउँछ।
सुनकै छाना सुनकै माना, सुनकै दाना खाए पनि, हिरा मोती सुनकै धोती जीवैभरि लाए पनि।
माया भन्नु के नै रहेछ, जुनीभरि लेखे पनि ज्यान कहिले पलाएन, मसान घाट देखे पनि।